इजरायलका मानिसहरूले फेरि मूर्तिहरूको पूजा गरे। यदि तपाईले न्यायकर्ता 10 पढ्नुभयो भने यसपटक तिनीहरूले पलिस्ती र अम्मोन भनिने देशका देवताहरूको सेवा गर्थे भनी बताउँछ। तर चाँडै नै जब उनीहरूलाई पलिस्ती र अम्मोनीहरूले आक्रमण गरे र कठिनाइहरूको सामना गरे, इजरायलीहरूले ढिलो नगरी परमेश्वरलाई पुकारे। परमेश्वरले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सेवा गर्ने पलिस्तीहरूका देवताहरू र अम्मोनीहरूका देवताहरूलाई पुकार, तिमीहरूलाई बचाउनको लागि। इजरायलीहरू धेरै चञ्चल थिए र परमेश्वरले यसरी भन्नुभयो, तर उहाँ चिन्तित हुनुहुन्थ्यो। जब अम्मोनले इजरायलमाथि आक्रमण गर्यो, तिनीहरूलाई स्वागत गर्ने पहिलो क्षेत्र गिलियड क्षेत्र थियो। यस सङ्कटको समयमा गिलियडका मानिसहरू अलमलमा परेका थिए। युद्धको नेतृत्व गर्न सेनापति भेटाउन सकेनन्। गिलियडका प्रतिनिधिहरू बैठकको लागि भेला हुन्छन् र एउटा ठूलो निर्णय गर्छन्। यस युद्धमा लड्न निस्कने जो कोही पनि युद्ध समाप्त भएपछि गिलादमा शासन गर्ने अगुवा हुनेछ। गिलादका प्रतिनिधिहरू यिप्ता नाम गरेको मानिसलाई खोज्न गए, जो एक शक्तिशाली योद्धाको रूपमा चिनिन्थे। यिप्ताको जन्म गिलाद नाम गरेका बुवा र आमा वेश्या थिइन्। त्यसैले उनकी आमालाई उनका अन्य दाजुभाइहरूले बेवास्ता गरे र उनलाई इजरायलको भूमिबाट निकाला गरे। यद्यपि उनी आफ्नो गृहनगर छोडेर विभिन्न देशहरूमा घुमिरहेका थिए। धेरै मानिसहरूले उनको क्षमतालाई चिने र उनलाई पछ्याए। गिलादका मानिसहरूले यिप्तालाई आफ्नो अगुवा बन्न र युद्धमा नेतृत्व गर्न आग्रह गरे। आफ्नो गृहनगरमा आफूले भोगेको अपमान सम्झँदै उनले भने, जसरी परमेश्वरले इजरायलका मानिसहरूलाई भन्नुभएको थियो, जब तिमीहरू मलाई घृणा गर्थ्यौ तब अहिले किन म कहाँ आउँछौ र मेरो मद्दत माग्छौ? तर अन्तमा जनताको अनुरोधमा उनी एउटा बाचा गर्छन् र युद्धको नेतृत्व गर्ने निर्णय गर्छन्। बाइबलमा उल्लेख गरिएका धेरैजसो न्यायकर्ता प्राय परमेश्वरको आत्माबाट प्रेरित हुन्छन्। इजरायलमाथि आक्रमण गर्ने राष्ट्रहरूलाई पराजित गर्न युद्ध लड्छन्, तर यिप्ताले फरक रणनीति प्रयोग गर्छ। पहिले अम्मोनका राजा कहाँ दूत पठाऊ, म इजरायल र अम्मोनका पुर्खाहरूको प्राचीन इतिहासको कथा सुनाउन चाहन्छु र यदि सम्भव छ भने लडाईँ नगरी युद्ध समाप्त गर्न चाहन्छु। तर अम्मोनी राजाले यिप्ताको कुरा सुनेनन्। दुर्भाग्यवश युद्ध रोक्नको लागि यिप्ताको प्रयास व्यर्थ भयो र परमेश्वरको आत्माले भरिएका यिप्ताले अम्मोनको भूमिमा आक्रमण गरे र 20 सहरहरूलाई पराजित गरे। धेरै घमण्डी अम्मोनले गिलादका यिप्ता समक्ष आत्मसमर्पण गरे र इजरायलमाथि आक्रमण गर्ने सपनामा पनि सोचेनन्। बालबालिकाहरू, न्यायकर्ताहरूको कथाहरू परमेश्वरको सहायताद्वारा युद्धमा विजय प्राप्त गरेका कथाहरू जस्तै लाग्छन्। यद्यपि यदि हामीले नजिकबाट हेऱ्यौँ भने इजरायलीहरूले परमेश्वरको मद्दत बिर्सेर विदेशी देवताहरूको सेवा गरेको दुखद कथा देख्न सक्छौँ र यसको कारणले गर्दा परमेश्वरको हृदय दुख्छ। अनि अर्को एउटा कथा छ जहाँ परमेश्वरले विभिन्न कारणले मानिसहरूद्वारा व्यवस्था गरिएको व्यक्तिलाई बिर्सनुहुन्न र उसैद्वारा आफ्नो काम पूरा गर्नुहुन्छ।